पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि गर्ने भनिएको ठूलो स्तरको सैन्य आक्रमण एकाएक रद्द गरिएको घोषणा गरेका छन्। त्यसो त इरानले पटक पटक आफू युद्धको पक्षमा नरहेको, तर यदि अमेरिकाले इरानी सार्वभौम सत्ताको सम्मान गर्छ भने ऊ कूटनीतिक वार्ताका लागि सदैव तयार रहेको बताएको छ। तर रोचक कुरा त के छ भने यतिबेला इरानले उसको आणविक कार्यक्रम र हर्मुज जलमार्गलाई आफ्नो सार्वभौम सत्तासँग जोडेको छ। यस्तो अवस्थामा अब प्रश्न उठ्छ, के इरान अमेरिका वार्ता सम्भव छ? यदि अमेरिकाले इरानी अडानलाई स्वीकारेर मध्यपूर्वबाट बाहिरियो भने त्यसको परिणाम कस्तो होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के इरानले अमेरिकालाई घुँडा टेकाएकै हो, के होला मध्यपूर्वको भविष्य, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र अमेरिका बीचको दशकौं पुरानो द्वन्द्व केवल भौगोलिक सीमा वा सामान्य शक्ति प्रदर्शनमा मात्र सीमित छैन। यो त दुवै देशले तयार गरेका आफ्ना रेड लाइनको टकराव पनि हो। यस तनावको केन्द्रमा इरानको आणविक कार्यक्रम र मध्यपूर्वमा उसले खडा गरेको प्रोक्सी शक्तिहरूको बलियो सञ्जाल रहेको छ, जसलाई दुवै पक्षले आफ्नो सार्वभौम सत्ता र अस्तित्वको विषय बनाएका छन्। इरानका लागि आफ्नो आणविक प्रविधिलाई समृद्ध बनाउनु, मिसाइल क्षमता अभिवृद्धि गर्नु र वैज्ञानिकी अनुसन्धानलाई अगाडि बढाउनु कुनै बाह्य देशको अनुमति माग्ने विषय होइन। यो त उसको आन्तरिक सार्वभौम सत्ता र राष्ट्रिय स्वाभिमानको अभिन्न अङ्ग हो। इरानले बारम्बार आफ्नो आणविक कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण र ऊर्जा उत्पादनका लागि भएको दावी गर्दै आएको छ। तर अर्कोतर्फ अमेरिका र उसका क्षेत्रीय मित्र राष्ट्रहरू, खास गरी इजरायलका लागि इरानको यो आणविक प्रगति नै सबैभन्दा ठूलो जोखिम बन्न पुगेको छ, जसलाई इजरायलले आफ्नो रेड लाइन क्रस गरेको बताउने गर्दछ। आणविक मुद्दा मात्र होइन, मध्यपूर्वको भू राजनीतिमा इरानले विस्तार गरेको प्रभाव अर्को मुख्य विवादको विषय हो। लेबनानको हिजबुल्लाह, यमनका हुथी विद्रोही, सिरियाली शासन र इराकका विभिन्न सिया सशस्त्र समूहहरूमार्फत इरानले स्थापना गरेको प्रतिरोधको अक्षलाई अमेरिकाले आफ्नो र आफ्ना मित्र राष्ट्रहरूको सुरक्षाका लागि गम्भीर खतरा मानेको छ। अमेरिकाले सम्झौताका शर्तहरूमा इरानले यी क्षेत्रीय समूहहरूलाई दिँदै आएको आर्थिक तथा सैन्य सहयोग पूर्ण रूपमा रोक्नुपर्ने अडान राख्दै आएको छ। तर इरानका लागि यी प्रोक्सी शक्तिहरू बाह्य आक्रमणबाट जोगिने रणनीतिक ढाल र मध्यपूर्वमा आफ्नो वर्चस्व कायम राख्ने मुख्य हतियार हुन्। इरान आफ्नो यो क्षेत्रीय प्रभावलाई गुमाएर अमेरिकासँग सम्झौता गर्न कदापि तयार देखिँदैन। यसरी एकातिर इरानले आणविक अधिकार र आफ्ना सहयोगी समूहहरूप्रतिको समर्थनलाई सार्वभौमिक अधिकार मानेर सम्झौताहीन अडान लिएको छ भने अर्कोतिर इरानको तिनै सम्झौताहीन अडानलाई रोक्नु नै अमेरिकाको वास्तविक जित हो। वास्तवमा यो एउटा यस्तो रेड लाइन हो जसको उपस्थिति अथवा अन्त्यले अर्को पक्षको अस्तित्वलाई सङ्कटमा पुर्याउने गर्दछ। त्यसैले हरेक पटक वार्ताको टेबुलमा युद्धविराम र शान्ति सम्झौता कागजमा मात्र सीमित हुन पुग्छ। न त अमेरिका इरानलाई परमाणु क्षमतायुक्त देशका रूपमा स्वीकार्न सक्छ, न त इरान अमेरिकी दबावमा परेर आफ्ना रणनीतिक हतियार र सहयोगीहरूलाई त्याग्न तयार हुन्छ। किनकि इरानले आफ्नै आँखा अगाडि कर्नेल गद्दाफी र सद्दाम हुसेनको मृत्यु देखेको छ भने यता अमेरिकाले इरानको रेडलाइनलाई स्वीकार्नु भनेको इजरायलको अस्तित्वलाई सङ्कटमा धकेल्नु हो। त्यसैले यी विरोधाभास रेडलाइन नै इरान अमेरिका कूटनीतिक सम्झौताका लागि सबैभन्दा ठूला बाधकहरू हुन्। हर्मुज जलमार्ग इरानको बार्गेनिङ चिप। विश्व अर्थतन्त्र र वैश्विक ऊर्जा सुरक्षाको मुटु मानिने हर्मुज जलमार्गलाई आफ्नो सार्वभौम सत्तासँग जोड्ने इरानी कदम केवल भौगोलिक सुरक्षामा मात्र सीमित छैन, यो अमेरिका विरुद्ध प्रयोग गरिएको एउटा दूरगामी रणनीतिक हतियार पनि हो। विश्वको कुल कच्चा तेल आपूर्तिको करिब पाँचौं भाग यही सङ्कुचित जलमार्ग भएर गुज्रिने भएकोले यसमाथि आफ्नो पूर्ण सार्वभौमिक अधिकार रहेको दावी गरेर इरानले वास्तवमा अमेरिकालाई कूटनीतिक रूपमा रक्षात्मक स्थितिमा पुर्याउन खोजेको देखिन्छ। इरानको यो रणनीति पछाडिको मुख्य उद्देश्य आफ्ना आणविक कार्यक्रम र क्षेत्रीय प्रभावलाई लिएर अमेरिकाले राख्दै आएका पुराना कठोर मागहरूलाई ओझेलमा पार्नु हो। अमेरिकाले वर्षौंदेखि लगाउँदै आएका आर्थिक प्रतिबन्धहरू र व्यापारिक अवरोधहरूका कारण थलिएको आफ्नो अर्थतन्त्रलाई राहत दिलाउन इरानले हर्मुज जलमार्गको सम्भावित नाकाबन्दीलाई बार्गेनिङ चिपको रूपमा प्रयोग गरिरहेको छ। यदि अमेरिकाले इरानी सार्वभौम सत्ता र आर्थिक अधिकारलाई स्वीकार गर्दैन भने वैश्विक तेल आपूर्ति ठप्प पारिदिने धम्की दिएर इरानले वासिङटनलाई सम्झौताका लागि बाध्य पार्ने वातावरण सिर्जना गरेको छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, युद्धको स्थिति अघि हर्मुज जलमार्ग अन्तर्राष्ट्रिय व्यापारका लागि पूर्ण रूपमा खुल्ला र सुरक्षित नै थियो, तर यदि अमेरिका यही हर्मुज जलमार्गलाई पहिलेकै अवस्थामा खुल्ला राख्ने शर्तमा सम्झौता गर्न बाध्य भयो भने आखिर इरान युद्धबाट अमेरिकाले के हासिल गर्यो त? वास्तवमा यो अमेरिकाको इतिहासमै सबैभन्दा ठूलो भूल हुनेछ। यदि वार्ताको परिणाम इरानकै पक्षमा ढल्कियो भने यसले अमेरिकाको वैश्विक साख, सैन्य दबदबा र मध्यपूर्वमा उसको रणनीतिक उपस्थितिलाई ठूलो धक्का पुर्याउनेछ। ठूलो सैन्य धनजनको जोखिम मोलेर अर्बौं डलर खर्च गरेर र आफ्ना मित्र राष्ट्रहरूलाई सङ्कटमा पारेर अन्ततः युद्ध अघिकै स्थितिमा फर्किनु वासिङटनका लागि नैतिक र राजनीतिक पराजय सरह हुनेछ। त्यसो त यसअघि नै स्विजरल्यान्डमा भएका वार्ताहरूमा समेत इरानकै शर्तहरूमा सम्झौता गर्नु परेको थियो। त्यो सम्झौता तोडिएपछि इरानले पछिल्लो समय केवल रक्षात्मक प्रतिवाद मात्र गरेन, बरु मध्यपूर्वमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूमा प्रत्यक्ष र भीषण हमला गरेर वासिङटनको सैन्य घमण्डलाई कडा चुनौती दिएको छ। इरानले बहराइन, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, ओमान र जोर्डनमा रहेका अमेरिकी सैन्य ठेगानाहरूमा क्षेप्यास्त्र तथा ड्रोन प्रहार गरी ठूलो क्षति पुर्याएपछि इरानको वास्तविक शक्ति झनै चुलिएको छ। केही दिन अघि मात्र इरानमा भीषण सैन्य कारवाही गर्ने शङ्खघोष गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी देशले चेतावनी दिएपछि उनी एकाएक युद्धबाट पछि हट्न बाध्य भए। खाडी मुलुकहरूकै असहयोगका कारण युद्धबाट पछि हट्दै अमेरिका कूटनीतिक वार्ताको टेबलमा धकेलिनु तेहरानका लागि ठूलो रणनीतिक विजय हो। अब यहाँ अर्को प्रश्न उठ्छ, के अमेरिका इरानले तयार पारेको सम्झौता पत्रमा हस्ताक्षर गर्न तयार होला? यदि अमेरिका यो युद्धबाट पछि हट्यो भने इजरायलको भविष्य कस्तो होला? इजरायलको असुरक्षा र वासिङटनको विवशता। इरानले अघि सारेका शर्तहरूसहितको सम्झौता पत्रमा हस्ताक्षर गर्नु वासिङटनका लागि कुनै सामान्य कूटनीतिक निर्णय हुने छैन। यो अमेरिकी वैश्विक साख र साङ्गठनिक श्रेष्ठतामाथिको आत्मसमर्पण सरह हुनेछ। यदि अमेरिकाले इरानी अडान स्वीकारेर सम्झौतामा हस्ताक्षर गर्छ भने त्यसले मध्यपूर्वमा दशकौंदेखि कायम रहेको अमेरिकी वर्चस्व विधिवत रूपमा अन्त्य भएको सन्देश दिनेछ। इरानका सम्पूर्ण प्रतिबन्धहरू फुकुवा हुनु, उसले आणविक समृद्धिकरणको अधिकार पाउनु र हर्मुज जलमार्ग पुरानै अवस्थामा फर्कनुले युद्धको औचित्य निरर्थक मात्र होइन, यसले अमेरिकी वर्चस्वलाई नै कमजोर बनाइदिनेछ। यो सम्पूर्ण घटनाक्रमको सबैभन्दा ठूलो मूल्य र जोखिम भने इजरायलले चुकाउनु पर्ने देखिन्छ। अमेरिका पछि हटेको वा इरानको शर्तमा सम्झौता भएको खण्डमा इजरायल मध्यपूर्वमा पूर्ण रूपमा एक्लिनेछ। इरानलाई आणविक क्षमता र क्षेत्रीय प्रभावसहित निर्बाध छाडिदिँदा इजरायलका लागि त्यो अस्तित्वको सङ्कट बन्नेछ। लेबनानको हिजबुल्लाह, यमनका हुथी र गाजाका समूहहरूबाट घेरिएको इजरायलले अमेरिकी सैन्य छत्रछाया गुमाउन साथ आफ्नो सुरक्षाका लागि एकपक्षीय रूपमा इरानका आणविक केन्द्रहरूमाझ भीषण हमला गर्ने जोखिम ह्वात्तै बढाउनेछ। त्यतिबेला अमेरिकी साथ बिना इजरायलले इरानसँग एक्लै युद्ध लड्नु लगभग असम्भव हुनेछ, जसले इजरायलको अस्तित्व नै सङ्कटमा पुर्याउनेछ। अब यहाँ फेरि अर्को प्रश्न उठ्छ, के अमेरिका इजरायललाई एक्लै त्यो भयावह अवस्थामा छोडेर आफू मात्र उम्किन सक्छ त? अमेरिकाको धर्म सङ्कट। अमेरिकी विदेश नीतिको इतिहास र वासिङटनको आन्तरिक राजनीतिलाई हेर्दा अमेरिकाले इजरायललाई पूर्ण रूपमा त्यागेर वा जोखिममा पारेर मध्यपूर्वबाट बाहिरिनु लगभग असम्भव देखिन्छ। अमेरिकाका लागि इजरायल केवल एउटा सामान्य मित्र राष्ट्र मात्र होइन, यो अमेरिकी संसद, डेमोक्रेटिक र रिपब्लिकन दुवै प्रमुख राजनैतिक दल अनि प्रभावशाली इजरायल लबीको बलियो संरक्षण पाएको रणनीतिक स्तम्भ हो। यदि अमेरिकाले इरानसँगको सम्झौताका नाममा इजरायलको अस्तित्वको सङ्कटलाई बेवास्ता गर्यो भने त्यसले वासिङटनको आन्तरिक राजनीतिमा भीषण राजनीतिक भुइँचालो ल्याउनेछ। त्यसैले अमेरिका आफू मात्र युद्धबाट उम्किएर इजरायललाई इरान र उसका प्रोक्सी शक्तिहरूको मुखमा एक्लै छोड्ने जोखिम मोल्न सक्दैन।
यद्यपि यहीँनिर वासिङटनको मुख्य व्यवस्था र सीमा प्रकट हुन्छ। यदि इजरायलले आफ्नो अस्तित्व रक्षाका लागि इरानका आणविक भण्डार र सैन्य केन्द्रहरूमा एकपक्षीय सैन्य हमला गर्यो भने इरानले त्यसको प्रतिआक्रमण स्वरूप इजरायलका साथै क्षेत्रीय अमेरिकी अखडाहरूमा भीषण हमला गर्नेछ। यस्तो अवस्थामा अमेरिका न त मौन बस्न सक्छ, न त आफ्ना खाडी राष्ट्रहरूको असहमतिलाई बेवास्ता गर्दै पूर्णकालीन युद्ध लड्न सक्छ। यदि अमेरिका इजरायललाई जोगाउन फेरि प्रत्यक्ष युद्धमा होमियो भने यसअघि नै खाडी मुलुकहरूले देखाएको असहयोग र वैश्विक तेल बजारको सङ्कटले अमेरिकी अर्थतन्त्रलाई टाट पल्टाउनेछ। तसर्थ अमेरिका न त इरानको शर्त स्वीकारेर इजरायललाई बलि चढाउन सक्ने अवस्थामा छ, न त इजरायलले निम्त्याउने नयाँ युद्धको भारी बोक्न सक्ने स्थितिमा छ। वासिङटन यतिबेला एउटा यस्तो रणनीतिक चक्रव्यूहमा फसेको छ जहाँबाट बाहिरिने कुनै पनि बाटो जोखिममुक्त छैन। इरानले अमेरिका र इजरायलको यो साझा सङ्कट र आन्तरिक बाध्यतालाई राम्ररी बुझेको छ। यही कारणले गर्दा अमेरिका इजरायललाई त्यागेर भाग्न पनि नसक्ने र इजरायललाई पूर्ण सुरक्षा दिएर युद्ध जित्न पनि नसक्ने एउटा अभूतपूर्व राजनीतिक बन्धक बनेको छ। त्यसो भए अब के हुन्छ त? इरानको कडा अडान, अमेरिकाको व्यवस्था र इजरायलको अस्तित्वको सङ्कट बीच त्यसो भए अब के हुन्छ त भन्ने प्रश्न नै यतिबेला विश्व राजनीतिको केन्द्रमा उभिएको छ। वास्तवमै यो निकै जटिल मोड हो जहाँ युद्ध यतिकै रोकिने छैन। यसले समग्र मध्यपूर्व र वैश्विक शक्ति सन्तुलनलाई तीन मुख्य परिदृश्यतर्फ धकेल्ने देखिन्छ। फेस सेभिङ सम्झौता। हुन त अमेरिका र इरान दुवै पूर्णकालीन युद्ध चाहँदैनन्। त्यसैले अमेरिकाले सार्वजनिक रूपमा आफ्ना पुराना मागहरू पूरा भएको दावी गर्ने र परोक्ष रूपमा इरानका धेरैजसो शर्तहरू जस्तो कि प्रतिबन्ध खुकुलो बनाउने, आणविक प्रविधिमा मौन स्वीकृति दिने जस्ता मध्यमार्गी बाटो रोज्न सक्छ। हर्मुज जलमार्गको सुरक्षा र तेल आपूर्ति सहज बनाउने बदलामा अमेरिकाले इरानको क्षेत्रीय प्रभावलाई स्वीकार्नुपर्नेछ। यसले मध्यपूर्वमा इरानलाई नयाँ क्षेत्रीय महाशक्तिका रूपमा स्थापित गर्नेछ। इजरायलको एकपक्षीय हमला। यदि अमेरिका इरानसँग लचिलो बनेर सम्झौतातर्फ अघि बढ्यो भने इजरायलले यसलाई आफ्नो अस्तित्वमाथिको अन्तिम खतरा मान्नेछ। अमेरिकाको पूर्ण सहमति बिना नै इजरायलले इरानका आणविक केन्द्रहरूमाझ सर्जिकल स्ट्राइक वा भीषण हमला गर्न सक्छ। यसको प्रतिवादमा इरान र उसका सहयोगी राष्ट्रहरूले इजरायलमाथि चौतर्फी हमला बढाउनेछन्, जसले गर्दा अमेरिकालाई नचाहँदा नचाहँदै पनि पुनः युद्धको मैदानमा तानिन बाध्य पार्नेछ। शीत युद्धमा प्रवेश। वास्तवमा मध्यपूर्वमा देखिन सक्ने सबैभन्दा बलियो सम्भावना भनेको इरान अमेरिका द्वन्द्व अब शीत युद्धमा प्रवेश गर्नेछ, जहाँ अमेरिका र इरान बीच कुनै ठूलो सम्झौता वा भीषण युद्ध दुवै नभएर स्थिति लामो समयसम्म हाइब्रिड वारफेयरमा परिणत हुन सक्छ, जसमा प्रत्यक्ष सैन्य टकरावको साटो साइबर हमला, गुप्तचरी हत्या, मिडियाबाजी र सीमित प्रोक्सी झडपहरू जारी रहनेछन्। विश्वव्यापी दबाव र आफ्नै आर्थिक बाध्यताका कारण हर्मुज जलमार्गबाट जहाजहरूको आउजाउ खुले पनि इरान र अमेरिका बीचको शत्रुता भने अन्त्य हुने छैन। अमेरिकाले इरानको अर्थतन्त्रलाई कमजोर पार्न कडा आर्थिक प्रतिबन्धहरू लगाइरहनेछ भने इरानले पनि आफ्ना प्रोक्सी समूहहरू, साइबर हमला र कूटनीतिक अडान मार्फत अमेरिकी दबावको प्रतिवाद गरि नै रहनेछ। केही समयपछि जलमार्ग खुल्ला हुन सक्छ, तर यसको मतलब दुई देशबीच शान्ति भयो भन्ने होइन। यो त केवल प्रत्यक्ष भीषण युद्ध पनि नहुने र पूर्ण शान्ति पनि नहुने तनावपूर्ण अवस्थाको लामो यात्रा हो। इरान र अमेरिकाका विरोधी रेडलाइनहरू जुधेको यो भूराजनीतिक बिन्दुमा कुनै स्पष्ट जित वा हारको सम्झौता असम्भव जस्तै छ। न त अमेरिका इरानलाई परमाणु सक्षम क्षेत्रीय शक्ति मान्न तयार छ, न त इरान आफ्नो सार्वभौम सत्ता र प्रतिरोधको अक्षलाई बलि चढाउन तयार छ। त्यसैले यी दुई रेड लाइनको बीचमा हुने सम्भावित सम्झौता कुनै स्थायी शान्ति दस्तावेज हुने छैन। यो त केवल तनाव व्यवस्थापनको रणनीतिक युद्धविराम मात्र हुनेछ। हर्मुज जलमार्गमा जहाजहरूको आवतजावत पुनः सुरु होला, कूटनीतिक टेबलमा फेस सेभिङ शब्दहरू कोरिएलान्, तर पर्दा पछाडिको हाइब्रिड शीतयुद्ध जारी नै रहनेछ। यदि शान्ति सम्झौता भएछ भने पनि यो एउटा यस्तो अस्थिर शक्ति सन्तुलन हुनेछ जहाँ कुनै एउटा पक्ष एक कदम मात्र अघि बढेमा अर्को पक्षको रेड लाइन क्रस हुन सक्छ।
जसले कुनै पनि बेला युद्ध फेरि निम्त्याउन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।